यो हजुरले अहिलेको युथहरूलाई चाहिँ कस्तो खालको चाहिँ सजेसन दिन चाहनुहुन्छ, जब उनीहरू हाम्रै एजमा के गर्ने भनेर सोचिरहँदाखेरि हजुरले यति धेरै कामहरू गरिरहनु भएको छ, होइन? हजुरले चाहिँ कसरी चाहिँ सजेसन गर्नुहुन्छ?
यस्तो लाग्छ, अब मलाई चाहिँ के हो भने अब बिजनेसतिर चाहिँ अलिकति पहिल्यैदेखि त्यस्तो थिएन क्या, मतलब हुन्छ नि मान्छेलाई पहिला त बिजनेसै गर्नु छ, पहिला अकाउन्टिङमै फोड्छु म, अब राम्रो गर्छु यही फिल्डमा भन्ने छ। मलाई चाहिँ पहिलेदेखि अलिकति बाहिर जस्तो खालको मतलब क्युरियोसिटी, के गरेर म्युजिकमा चाहिँ के गर्नु सकिएला त, यसमा चाहिँ के गर्नु सकिएला त भन्ने लाग्छ, होइन? सो अब मान्छेहरूको छुट्टै छुट्टै नै एम हुन्छ। अब त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने अब फोकस गर्नु आफ्नो ड्रिममा पनि, तर एट the same time अब लाइक के भन्छ कर्पोरेट वर्ल्ड कि केही वर्ल्ड जहाँबाट तपाईँलाई अर्निङ आइरहेछ त्यसमा पनि फोकस गर्नु पऱ्यो, तर क्रिएटिभिटीलाई पनि मार्न चाहिँ नमार्नु, किनकि यो कुरालाई पनि कन्टिन्यू चाहिँ गर्दै जानु। अहिलेको टाइममा मल्टिपल काम गर्नको लागि अलमोस्ट सबैजनाले नै गरिरहेको हुन्छ, सो एक्सप्लोर गर्ने हो, इम्बेरेसमेन्ट केही हुँदैन। अहिले तपाईँले केही भन्नुभयो भने काहीँ अब तपाईँ यहीँ भर्याङमा लड्नु पनि भोलिपल्ट सबैले बिर्सिहाल्छ, त्यो यादै हुँदैन। सो त्यो आफूलाई सेल्फ डाउट गर्नुभन्दा नि डिफ्रेन्ट गर्नु, डिफ्रेन्ट थिङ एक्सप्लोर गर्नु, you don't know what might work, त्यही भएर सो एक्सपेरिमेन्टै गर्नु भन्छु म चाहिँ।